हामी छौँ यल आर्ट क्याफेमा। हामीसँग हुनुहुन्छ प्रवीण प्रभु। हुन त दुवैजना हाम्रो यो फर्स्ट एपिसोडको एउटा ट्रायल भर्जन पनि भएको कारणले गर्दाखेरि चाहिँ हामी के टपिकमा कुरा गर्छौँ पनि हामीलाई थाहा छैन खासमा, तर पनि let's see. Okay, समय पनि एकदमै अनुकूल नै भएको छ। बाहिर एकदमै राम्रो पानी परिरहेको छ, एकदमै करेक्ट टाइम।
टाइमिङ।
टाइमिङ पनि दामी भएको भएर यसो पानी परेको पनि देखाएर फेरि फ्रेम फेरि यसो राखेर प्रभुजीलाई म कहाँबाट सुरु गर्छु भने, हजुरले पढाइ चाहिँ कहाँबाट गर्नुभएको अरे? पढाइको बारेमा अलिक भनिदिनु त।
मैले मैत्री मैत्री स्कुल।
मैत्री स्कुल भनेको कहाँ छ यो?
यो छाउनी एभरेन्ट हस्पिटलको ठ्याक्कै साइडमै छ।
छाउनीमा छ। Nursery, I mean like whole school life तपाईँ त्यहीँ पढ्नुभयो होइन, 10सम्म।
स्कुल 10सम्म।
त्यसपछि प्लस टू हजुरले कहाँबाट गर्नुभयो?
त्यसपछि +2 Kathmandu valley college, Tachal.
Kathmandu valley college ताचलमा, काठमाडौँ भ्याली कलेज ताचलमा। त्यो पढ्दा पढ्दै हजुरको त्यो अलिकति ब्याक पेपर स्टार्ट त्यहीँबाट भएको होइन त? कि कति टाइमभित्रमा सघाउनु भयो हजुरले प्लस टू?
+2 4 वर्ष लाग्यो।
4 वर्ष लाग्यो। अहिले आएर त्यो कुराहरू याद गर्दाखेरि त्यो मिस्टेक जस्तो लाग्छ कि अथवा ठिकै गरेछु जस्तो लाग्छ कि अझ सुधार्नु पर्ने त्यो टाइममा के थियो जस्तो लाग्छ कि के लाग्छ हजुरलाई?
त्यो मिस्टेकै थियो, किनकि मेरो इन्ट्रेस्ट नभएको विषय मैले पढ्न पुगेँ।
साइन्स होइन? साइन्स।
जुन विषयमा मलाई कुनै इन्ट्रेस्टै थिएन, त्यो म पढ्न पनि म्यानेजमेन्ट पढ्छु भनेरै गएको कलेजमा। तर चाहिँ
कसले गर्दाखेरि चाहिँ साइन्स पढ्यो
हाम्रो स्वागत सरजीले चाहिँ मलाई ट्राई गर न त भन्नुभयो। यदि एक महिना ट्राई गर, एक महिनामा यदि गाह्रो लाग्यो भने चाहिँ फेरि म्यानेजमेन्टमा आउँदा भइहाल्यो नि।
भनेर भन्नुभएको थियो, तर हजुर साइन्सको साइन्स नै
त्यसपछि मलाई गाह्रो भइसकेको थियो, अनि गाह्रो भएर पनि फेरि म पुरा गर्न गएको थिएँ। त्यसपछि अब उहाँले चाहिँ फेरि अब पढाइ सुरु भइसकेको छ, अब ट्राई गर न त भन्नुभयो। त्यसपछि अनि सकियो।
2 वर्ष ट्राई गर्दा गर्दै सकियो।
त्यस्तो गाह्रो पनि सोचे जस्तो गाह्रो पनि थिएन, तर अब मैले टाइम म्यानेजमेन्ट गर्न सकिनँ।
त्यो टाइम म्यानेजमेन्ट गर्न नसक्नु चाहिँ गाइडेन्स हो अथवा आफू अरू कुनै डिस्ट्र्याक्ट भएर अथवा के कारणले गर्दा जस्तो लाग्छ डिस्ट्र्याक्ट भएको जस्तो लाग्छ?
डिस्ट्र्याक्सनले गर्दाखेरि अब पढ्दै गर्दाखेरि साइन्स त्यस्तो गाह्रो विषय चाहिँ थिएन, किनभने त्यो प्र्याक्टिकल कुरै थियो नि त, होइन। अब
तपाईँ फिजिकल ग्रुप कि बायो ग्रुप?
म फिजिकल ग्रुपै हो।
फिजिकल ग्रुपै हो है, फिजिक्स भनेपछि तपाईँले फिजिकल म्याथमेटिक्स 12मा पनि म्याथमेटिक्स लिएर सघाउनु चाहिँ सघाउनु भयो, 4 वर्षमा भए पनि
सकाउनु चाहिँ सकाएँ। त्यसपछि चाहिँ मैले पढाइ कन्टिन्यू गरिनँ।
तपाईँ पढाइ कन्टिन्यू गर्नु भएन होइन? त्यसपछि I mean like त्यसपछि के गर्नुभयो प्लस टू पछि चाहिँ?
त्यसपछि पढाइ कन्टिन्यू गर्न त खोजेको थिएँ। त्यसपछि बाहिरको अफर आयो इतिहाद एयरपोर्टमा। त्यसपछि राम्रै अपर्च्युनिटी होला भनेर अनि पढाइ छोडेर उतै लाग्यो।
कति टाइम चाहिँ तपाईँले त्यहाँ लाइक काम गर्नुभयो?
त्यहाँ 3 वर्ष।
3 वर्ष है। ओके, मैले अब हामी यहाँ बसेर कुरा गर्दै गर्दाखेरि चाहिँ यो अध्यात्म अनि तपाईँको एकाडेमिक्स भनौँ न, अनि तपाईँको वर्क, यो तिनटै चाहिँ समन्वय गरेर कसरी अगाडि बढ्यो अथवा बढाउन खोज्दै हुनुहुन्छ भन्ने पनि हामीले यहाँ चाहिँ अब छलफल गर्न खोजेको कारणले गर्दाखेरि चाहिँ तपाईँ जुन अब अहिले त लाइक भेजिटेरियन नै हुनुहुन्छ होइन? सुरुवातमै लाइक सानैदेखि त भेजिटेरियन हुनुहुन्थ्यो अथवा शाकाहारी हुनुहुन्थ्यो अथवा बिचमा कहिलेदेखि चाहिँ तपाईँ भेजिटेरियन हुन थाल्नुभयो?
ए अब मेरो बुवा भेजिटेरियन भएको कारणले गर्दाखेरि अब हामीलाई पनि त्यो प्रेरणा जाग्यो। तर वास्तविक रूपमा मलाई भेज हुन मन लागेको चाहिँ जब मैले एउटा मन्दिरमा चाहिँ एउटा जनावरलाई बलि दिने घटना चाहिँ मैले देखेँ। त्यसपछि मलाई साह्रै नरमाइलो लाग्यो। त्यो दिनदेखि नै मलाई साह्रै नरमाइलो लाग्यो। अनि छोड्ने त्यो बेलामा बच्चै थिएँ। अनि त्यसपछि मैले चाहिँ ल अब भएन भने हाम्रो अब त्यो बेलाको बुद्धिले भ्याएसम्म मैले कोसिस गरेँ, तर पनि अब दबाब भइसकेपछि अनि फेरि अब एक महिना छोडिसकेपछि फेरि अनि अब कता कता अब ल अब म तर्क दिन नसक्ने बच्चा बेलामा। अनि त्यसपछि
यो कुन कुन इयरको कुरा होला यो?
ट्राई गरेको छ।
क्लास ठ्याक्कै याद भएन, क्लास याद भएन। जे होस् म सानै थिएँ। अब म चाहिँ त्यसरी चाहिँ अरूलाई तर्क गरेर म जित्न सक्दैन थिएँ। अब ल मासु खानै पर्छ होइन, मासु छोडेर के हुन्छ, यस्तो तर्कहरू आउँथ्यो। त्यसपछि अनि खाइन्थ्यो, अलिअलि अलिअलि खाइन्थ्यो। अनि त्यस्तै क्रम जारी रह्यो। अनि त्यसपछि चाहिँ जब मैले चाहिँ अब अरूलाई तर्कद्वारा मैले अरूलाई जित्न भएपछि त्यसपछि मैले अनि छोडिदिएँ।
जित्न सक्ने जस्तो आभास भयो। एतिहाद एयरपोर्टमा जाँदाखेरि पनि खानुहुन्थ्यो तपाईँ?
त्यो बेला पनि खान्थेँ, त्यो बेलासम्म नि खान्थेँ।
सम्म पनि खानुहुनु भएको थियो त्यस्तो?
अनि म एकजना मेरो साथी त्यहाँ पनि एउटा साथीले मलाई इन्सपायर गर्नुभयो। अनि उहाँ चाहिँ पहिलेदेखि स्पिरिचुअल, मलाई उहाँले चाहिँ बेला बेलामा मोटिभेट गरिरहनु हुन्थ्यो। त्यहाँ पनि छोड्या हो, बाहिर पनि छोडेँ। फेरि अब त्यस्तै साथी सर्कलहरू, फेरि अब त्यस्तै तर्कहरू हुन थाल्यो होइन। त्यो बेलामा फेरि साथीले चाहिँ जनावर भनेको त अब उनीहरू त कसैको आहारै हो होइन, उनीहरूलाई त खानै पर्छ, नत्र यो इकोसिस्टम ब्यालेन्स हुँदैन जस्ता तर्कहरू एकदम तार्किक कुराहरू मलाई गर्यो।
दिए।
त्यसपछि फेरि खाइयो होइन, अब खाइयो।
खानुभयो तपाईँले?
अनि त्यसपछि म नेपाल आइसकेपछि चाहिँ म त्यही बेला मेन्टालिटी मेरो क्लियर भइसकेको थियो, अब चाहिँ म छोड्छु भनेर। अनि त्यसपछि मैले अब एकदम मेन्टली प्रिपेयर भएर कसलाई के भन्नुपर्छ भन्ने कुरा चाहिँ म एकदम भएर लजिक पनि सिकिसकेपछि अनि मैले त्यही साथीलाई चाहिँ फेरि मैले छोडिसकेपछि अनि त्यो साथीले पनि मलाई कल गरेन।
लजिक्स पनि सिक्नुभयो अलिअलि।
तर त म त्यति अब त्यस्तो तर्क गर्थेँ, तर साथीले अब पनि छोडिसकेपछि अनि साथीले पनि अब बुझ्यो। अनि त्यसपछि छोडेको।
यो शाकाहारीको एउटा अब यात्रा भइहाल्यो तपाईँको। अनि यो अध्यात्म अथवा भक्तिमा चाहिँ कहिलेदेखि लाग्नुभयो? त्यो लाइक प्यारलली थियो, I mean नखानु अथवा भक्तिमा लाग्नु, I mean तपाईँ कृष्ण भक्तिमा चाहिँ कहिलेदेखि लाग्न थाल्नुभयो भनेर सोध्नु खोजेको मैले।
मलाई अब बच्चैदेखि चाहिँ भगवान्मा विश्वास नलाग्ने, भगवान् छैन जस्तो लाग्थ्यो होइन।
नलाग्ने।
अब कता कता चाहिँ अब साइन्सको कुराहरू सुनिन्थ्यो होइन, भगवान् चाहिँ को अब अस्तित्व छ छैन होइन, अब मूर्ति मात्रै देखिन्छ अब होइन। अब त्यो मलाई लजिकल लाग्दैन थियो। त्यसपछि बिस्तारै बिस्तारै अब यो त्यो जिजस क्राइस्टको भगवान् हो कि भन्ने पनि दिमागमा आयो, किनभने त्यो बेलामा प्रचारकहरू आउँथे नि त घर घरमा, घर घरमा प्रचारकहरू आउँथे। अब मलाई चाहिँ त्यो हिंसाको कारणले गर्दाखेरि पनि भगवान् त्यस्तो हिंसक त नहुनु पर्ने हो, मलाई पहिलेदेखि चाहिँ लाग्थ्यो। त्यसपछि जिजस क्राइस्ट भगवान् हो कि भन्ने एउटा सुरुवाती हो।
सुरुवाती।
अब प्रेमका कुराहरू थिए त्यहाँ, अब प्रचार गर्ने बेलामा त त्यही त हो नि, प्रेम, जिजस क्राइस्ट भगवान् हुनुपर्छ भन्ने मेरो दिमागमा चाहिँ थियो। अनि म बाहिर गइसकेपछि जब साथीसँग भेट भयो, अनि त्यसपछि मेरो पहिलो स्पिरिचुअल मेरो युट्युबमा सद्गुरुलाई जब मैले सुन्न थालेँ, त्यसपछि चाहिँ मलाई यो अलिअलि नलेज हुन थाल्यो स्पिरिचुअलिटीको बारेमा। त्योभन्दा अगाडि विकासानन्द डक्टर योगेशजीको सुन्थेँ, तर त्यो चाहिँ अब माइन्डको कुराहरू भयो होइन, स्पिरिचुअल त्यति थिएन। सद्गुरुलाई सुन्दै गएपछि चाहिँ मलाई अलिअलि अलिअलि बढी थाहा भयो। अनि त्यसपछि अब यो कृष्ण कन्सियसनेसमा चाहिँ कहिले जायो भनेदेखि एउटा साथी जो म जब नेपाल आएँ, म त्यसपछि क्लाउड सिस्टममा काम गर्न थालेँ। त्यसपछि एउटा क्रिस्चियन साथीसँग मेरो भेट भयो होइन। अनि उसँग चाहिँ मेरो तर्कहरू हुन थाल्यो, डिस्कस हुन थाल्यो होइन। अब त्यो बेला म ओसो सुन्थेँ होइन। अनि त्यसपछि सबले मलाई चाहिँ अब ओसो ओसो भनेर जिस्काउँथे। त्यसपछि अब त्यो साथीसँग गहिरो डिस्कस गर्न थाल्यो कि होइन। उसले चाहिँ अब हाम्रो धर्मकोलाई चाहिँ धेरै प्रहार गर्न थालेपछि म अझै रिसर्च गर्न थालेँ युट्युबमा के चाहिँ रहेछ, म त अब मलाई केही थाहा छैन। अनि उसले सोधेका प्रश्नहरू अनि युट्युबमा हेर्दा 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 मलाई चाहिँ अझै कृष्ण कन्सियसनेसप्रति ए भगवान् त साँच्चै कृष्ण नै रहेछ भन्ने मलाई लाग्यो।
यो चाहिँ युट्युब भिडियो अथवा अरू विभिन्न डकुमेन्ट्रीहरू यसरी हेरेर होला, अध्ययन पनि कति अध्ययन पनि गर्नुभयो होला नि?
हेरेर अध्ययन त थिएन, म खालि सुन्ने मात्रै हो। म चाहिँ ओसो सद्गुरु उहाँहरूकै सुन्थेँ। त्यसपछि अब मेरो बहिनी चाहिँ इस्कनमा लागिसकेको थियो त्यो बेलामा। अनि उहाँले मलाई एकचोटि भन्ने बित्तिकै उहाँले मलाई जाउँ भन्ने बित्तिकै म गइहालेँ।
कति वर्ष अगाडिको कुरा भयो चाहिँ?
म 2017मा नेपाल आएँ। अनि 2017 लगभग लगभग 17मै हुनुपर्छ। त्यो बेलामा बहिनीहरू चाहिँ इस्कनमा लागिसकेका थिए।
लगभग 8 वर्ष भयो है।
अनि मलाई चाहिँ एकदम प्रभाव परेको चाहिँ अब त्यहाँ चाहिँ फर्स्ट टाइम मैले सुनेँ यहाँ त मासु खानै मिल्दैन। अब मैले त्यहाँनिर डिबेटै गर्नु पऱ्यो होइन। मलाई त एकदम खुसी लाग्यो, ए यहाँ त अब मैले सोचे जस्तै भयो, यहाँ त मासै खान नपर्ने रहेछ। अनि त्यसपछि मलाई चाहिँ हो ठिक छ यो त भन्ने मलाई भित्रैबाट ठ्याक्कै त्यो ऊ भयो कि रिजोनेन्स भयो। त्यसपछि त म अनि ल ए यहीँ रहेछ भन्ने भयो।
तपाईँले अब 2017मा त्यहाँबाट फर्किनु भयो, अनि लगभग लगभग यो सबै दौरानमा दीक्षा चाहिँ कहिले लिनुभयो तपाईँले? यो आध्यात्मिक दीक्षा चाहिँ तपाईँले कति वर्ष जति अगाडि लिनुभएको?
अब यो दीक्षा लिएको 2 वर्ष अगाडि राधाकुण्डमा दीक्षा भयो।
2 वर्ष अगाडि।
दीक्षा पनि अब लिने सोच थिएन, म इस्कनमा नै आबद्ध थिएँ। त्यो चाहिँ भगवान्को कृपाले दीक्षा भयो।
2 वर्ष अगाडि।
2 वर्ष अगाडि भयो।
त्यो हामी वृन्दावनको यात्राकै दौरानमा हो त्यो, हामी गएको वृन्दावन।
हामी होइन त्यो त्यसपछि फेरि अर्को वर्ष पनि गएँ।
ओके।
अर्को वर्ष चाहिँ पहिला इस्कनबाट गएँ यात्रा।
हो, त्यो हामी सँगै गएको अर्को साल।
त्यसपछि अर्को साल इस्कनबाट गएँ। त्यसपछि फर्केर आएपछि फेरि 15 दिनपछि फेरि राधा
ए फेरि जानुभयो? ए त्यही साल जानुभयो हो? ए ओके, त्यही साल चाहिँ यात्रा भयो।
त्यो बेलामा चाहिँ दुईवटा यात्रा भयो, दुईवटा यात्रा भयो। अनि दुई भयो। अब घुम्नु खासमा चाहिँ अब घुम्न गएको हो, अनि घुम्न जाने क्रममा चाहिँ दीक्षा पनि भयो।
यो आध्यात्मिक यात्रामा अनि यो दीक्षा लिइसकेपछि अब मैले बुझेअनुसार भन्दा हामी फेरि एकचोटि कुरा गरौँ, तपाईँ इतिहास त्यहाँबाट फर्किनु भइसकेपछि विभिन्न कामहरू पनि गर्नुभयो होइन तपाईँले? जस्तै हाम्रो यो त्रिपुरेश्वरमा के भन्छ यसलाई, क्लाउड फ्याक्ट्रीमा कति वर्ष गर्नुभयो लगभग त्यहाँ?
क्लाउड फ्याक्ट्रीमा त्यहाँ पनि 3 वर्ष गरेँ।
3 वर्ष क्लाउड फ्याक्ट्रीमै गर्नुभयो। त्यो क्लाउड फ्याक्ट्रीमा काम गर्दा गर्दै हजुरको कोरोना आयो होइन?
कोरोनामा पनि म क्लाउड फ्याक्ट्रीमै थिएँ।
लगभग लगभग क्लाउड फ्याक्ट्रीमै हुनुहुन्थ्यो। त्यसपछिको यात्रा भन्नु त एकचोटि, क्लाउड फ्याक्ट्री पछाडि चाहिँ के भयो?
त्यो क्लाउड कोरोना कालमा चाहिँ अब मेरो चाहिँ काम थियो, अरूको त लगभग सबैको काम थिएन, मेरो त अनलाइनबाट वर्क फ्रम होम थियो कि त्यो बेलामा। अनि ठ्याक्कै त्यो आश्रमको कन्सेप्ट पनि आयो होइन। अब मैले चाहिँ हृदय खै त्यसै त्यो आयो कि अब सबैको त काम छैन होइन, मैले चाहिँ अब मेरो काम छ, इन्कम भइरहेको छ, यो अब पैसा चाहिँ अब कतै युज गर्नुपर्छ भन्ने मेरो मनमा चाहिँ आयो होइन। अनि त्यसपछि चाहिँ अब आश्रम त्यस्तो ठुलो आश्रम खोल्ने कन्सेप्ट पनि थिएन। त्यो अब वीरेन्द्र प्रभुजीसँग उहाँले चाहिँ अब बच्चाहरू ल्याएर पाल्ने गर्नुहुन्थ्यो, मैले चाहिँ त्यहाँनिर चाहिँ हेल्प गर्थेँ।
सहयोग हेर्दै हुनुहुन्थ्यो त्यति बेलासम्म, एनालाइज गरिराख्नु भएको थियो, अब्जर्भ गरिराख्नु भएको थियो।
अनि ठिक लाग्यो मलाई होइन। अनि मेरो चाहिँ क्यालकुलेसन त्यही थियो, सपोज ल मेरो काम नभए त्यो बेला यस्तो भएको थियो कि कोरोना आएपछि मेरो काम ठ्याक्कै केही हप्ताको लागि बन्द भएको थियो, अनि फेरि मलाई बोलायो। त्यसपछि अब यो केही पर्पजको लागि होला भन्ने मलाई भयो होइन। ठिक छ यो पैसा अब के त कसैको काम कसैले कमाएको छैन, म मेरो यो पैसा इन्कम पनि सपोज छैनै जस्तो मानेर चाहिँ मैले चाहिँ ल त्यहाँनिर चाहिँ अनि मैले सेवामा लगाएँ। अनि त्यसरी चाहिँ सुरु भयो। त्यसपछि चाहिँ त्यो धेरै लामो टिक्न सकेन।
त्यो चाहिँ लगभग एक वर्ष
त्यो कोरोना ठ्याक्कै त्यो कोरोना सकेपछि अनि हामी त्यहाँ कुम्बलटारमा बिल्डिङ पनि ल्याएको थियौँ, अनि त्यहाँबाट हामी सर्यौँ कोरोना सकेपछि।
पछाडिको एक वर्ष जति। त्यो पछाडि हजुरले मैले बुझेअनुसार अनि क्याफेहरूको स्टार्ट ट्राई गर्नुभएको छ त्यति बेला होइन, लगभग लगभग त्यो पछाडि
त्यहाँ बङ्गलामुखीमा पनि कोसिस गरेको।
त्यो विभिन्न कोसिस गर्नुभयो। सो एउटा मान्छे तपाईँको विचारमा सफल हुनु आवश्यक छ, आध्यात्मिक हुनु आवश्यक छ, अथवा स्किलहरू सिक्नु आवश्यक छ, कि कसरी चाहिँ ब्यालेन्स जीवन चाहिँ बाँच्ने जस्तो लाग्छ हजुरको विचारमा? ब्यालेन्स जीवन लाइक जिउनलाई चाहिँ लाइक
अब सबैभन्दा सुरुमा त स्पिरिचुअल हुनैपर्छ।
अब व्यक्तिगत विचार, आध्यात्मिकताको कुनै अल्टरनेटिभ भएन।
आध्यात्मिकता अल्टरनेटिभ भएन, आध्यात्मिक हुनु पऱ्यो। अनि त्यसपछि चाहिँ अब स्किल पनि हुनु पऱ्यो, त्यो चाहिँ सजेस्ट गरेर जानु पऱ्यो। अब यहाँ बाँच्नु छ भने स्किलफुल पनि हुनुपर्ने रहेछ, स्किलफुल हुनुपर्ने रहेछ, सबै कुरा चाहिने रहेछ, पैसा पनि चाहिने रहेछ।
ओके, त्यसमा अब हुन त लाइक यो अथवा त्यो भन्ने पक्कै पनि हुँदैन होइन। हामी अब व्यावहारिक जीवन पनि आफ्नो ठाउँमा छँदैछ, आध्यात्मिकता पनि आफ्नो ठाउँमा छँदैछ, तर प्राय जीवनमा आध्यात्मिकतामै चाहिँ बाँकी जीवन पनि त्यो आध्यात्मिकताको रङ भयो भने चाहिँ अलिकति सहिलो हुन्छ भन्छन् जेनरली चाहिँ होइन। अब मान्छेहरू भनौँ न, तपाईँ जस्तै अब बाहिर बस्नुभयो, यहाँ पनि कामहरू थाल्नुभयो, तपाईँलाई अहिले फेरि लाग्छ कि होइन बाहिरै जानुपर्ने रहेछ जस्तो लाग्छ कि होइन यहीँ बसेर केही गर्नुपर्छ जस्तो लाग्छ कि, अथवा समयले अब जे हुन्छ हेरौँ, अब जे होला होला भन्ने छ कि कस्तो छ?
अब अहिले चाहिँ बाहिर जाने इच्छै मऱ्यो, इच्छा मरेर गयो।
के के कारणले मऱ्यो?
म यहाँ उताबाट आइसकेपछि पनि कोसिस चाहिँ गरेँ बाहिर जाने नै कोसिस, यहाँ अब केही उपलब्धि नदेखिसकेपछि मैले कोसिस गरेँ, पैसा पनि पुग्यो।
बाहिर जान।
अनि धेरै कोसिस गरिसकेपछि नमिलिसकेपछि मलाई रियलाइज भयो अब चाहिँ बाहिर जाने चाहिँ मेरो लागि होइन रहेछ। अब एकचोटि गइहाल्यो होइन, अब मलाई अनुभव भइहाल्यो, अब बाहिर नजाने निष्कर्षमा पुगेँ।
ओके, बाहिर नजाने निष्कर्षमा पुगिसकेपछि अब के गरौँ जस्तो लाग्छ हजुरलाई? के को प्लानिङ गर्दै हुनुहुन्छ?
अब करियर वाइज त प्लानिङ खासै केही छैन होइन। स्पिरिचुअली चाहिँ अब मलाई चाहिँ यो लाइफलाई चाहिँ लास्ट लाइफ बनाउनु मन छ। फेरि चाहिँ यहाँ नपरोस्, अब किनभनेदेखि यहाँ धेरै हिंसा छ कि, हिंसा चाहिँ मलाई मनै पर्दैन, हिंसा मलाई मनै पर्दैन।
फर्केर आउनु नपरोस् जस्तो।
अब यो नचाहँदा नचाहँदै पनि हिंसाहरू भइरहेको छ होइन। मलाई कसैलाई चाहिँ अब मेरो कारणले कसैलाई पीडा नहोस् भन्ने हो होइन। अब यो त सम्भवै छैन, जबसम्म बाँचिन्छ तबसम्म चाहिँ कसै न कसैलाई चाहिँ मैले दुःख दिइ नै राख्नु पऱ्यो, त्यो नबच्ने कुरा हो। अब यहीँ नजन्मिसकेपछि त यो यहाँ मुक्त भयो नि त, आनन्दै भयो।
आनन्दै भयो।
मेरो एउटै
लक्ष्य, मुख्य लक्ष्य चाहिँ तपाईँको त्यो छ।
यहाँ चाहिँ नआउनु नपरोस्। अब मुक्त त
सके हुन्छ, अब त्यो ठ्याक्कै त अब भन्न सकिँदैन, अझ परमात्माको इच्छा पनि भयो होला चाहिँ, तर आफ्नो तर्फबाट चाहिँ दुखालयमा फर्केर आउन नपरोस् भन्ने आशा हुन्छ।
भयो, तर अब जानु परे पनि यस्तो ठाउँमा जानु परोस् जहाँ चाहिँ हिंसा नहोस्।
ठिक छ। यो सबै मान्छेको आफ्नो लक्ष्य हुन्छ, त्यो लक्ष्य कोही पैसा कमाउने हुन्छ, अब हुन त सबैको विभिन्न विभिन्न चाहनाहरू पनि हुन्छ। त्यो चाहनामा मुख्य चाहना को कुरा गर्दाखेरि भर्खर अब हजुरले पनि करियर यो त्यो भन्दा पनि मुख्य गोल चाहिँ के भन्नुभयो भन्दाखेरि यो दुखालयमा चाहिँ फेरि फर्केर चाहिँ आउन नपरे चाहिँ हुन्थ्यो भन्ने चाहिँ प्रमुख उद्देश्य भनेर भन्नुभयो होइन। आजको लागि यो फर्स्ट एपिसोड भएको कारणले गर्दाखेरि चाहिँ हामी यति नै गरौँ। हामी पुनः फेरि एकचोटि अर्को एपिसोडमा छलफल कन्टिन्यू गर्ने नै छौँ। आजको लागि यति।